अहिलेको कार्यक्रममा भने हामी सम्मानित अतिथि माननीय विधायक सामडुप भोटियाको त्यो समयमा पनि गरिब कार्यहरू गरिरहनु भएको थियो। हामी एउटा सम्मान स्वरूप हजुरलाई र यो माननीय सम्माननीय अतिथिलाई सामाजिक कार्यहरूका निम्ति हामी यो सल हजुरलाई सम्मान स्वरूप भेट गर्दछौँ। हामीलाई गर्व हुने कार्य हेतु यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हजुरले गरेको।
आज यहाँ उपस्थित भएको हामी तुमिन लिङ्गी क्षेत्र अनि याङगाङ क्षेत्रबाट हामी यहाँ भेला भएको अनि एकमा हामी आज विजय उत्सव मनाउनुको लागि पनि हामी उपस्थित छु। साथै अब हाम्रो कार्यक्रम कसरी बनाउने भनेर कोअर्डिनेसनको मिटिङ जस्तो पनि आज भएको जस्तो मलाई लाग्छ। हामी राजनीतिमा गएपछि हामी जहिले पनि भुल्नु हुँदैन। एक एक दिन एक एक घन्टा हामी पल सबै हामी जनताकै निम्ति के चाहिँ गर्नु सक्छौँ होला भन्ने विचार त्यही हेतुले हामी हिँडेको छौँ। र हामी एक मुष्टमा सबै लाइन डिपार्टमेन्टको अफिसर्सलाई हामी एकै मुष्टमा यसरी भेट्नु पाउँदा हामीलाई बहुतै खुसी लाग्छ। अनि हामीले चाहेको हाम्रो क्षेत्रमा के गर्नुपर्ने अनि विकासशील कुराहरूको विषय लिएर यी कुराहरू तपाईँहरूलाई पनि हामी कति कुराहरू तपाईँहरूको सुझाव लिएर अनि अगाडि कसरी बढ्ने भन्ने कुरा हामी पञ्चायत लगायत हामी जतिजना नेतृत्व गरेर आफ्नो जनताको सेवा गर्नुको लागि हामी यसरी कदम चालेको र हामी जहिले त्यही विचारले हामी काम गर्ने हिँड्ने। अहिले तपाईँ भर्खरै आजका अर्गनाइजर कमिटिजबाट मलाई तपाईँहरूले फेलिसिटेसन गर्नुभयो। अनि तपाईँहरूले धेरैवटा मेरो विषय लिएर रङरूप र अलिक रेखाहरू कोर्नु भएको रहेछ। हामी जहिले पनि कुनै काम गर्दा एउटा सोसियलिटीपट्टि नै काम गर्नुपर्छ, चाहे कर्मचारीको होस्, चाहे हामी कुनै पनि सोसल अर्गनाइजेसन होस्, जुनै पनि काम गर्दाखेरि एकअर्कामा हामीले मद्दत गर्ने कोसिस जहिले पनि लिएर हिँड्नुपर्छ। यो मेरो एक्सपिरियन्स 40 इयर्सको मैले सर्भिस दिएको हो। यो सर्भिसको केरियरमा पनि मैले फर्स्ट डेदेखि नै यही सोच नै लिएर मैले काम गर्दै हिँडेको हो। आफ्नो बेगमा अनि धेरै जग्गामा कति ठाउँमा भिक्टिमाइज भएर जाँदा पनि ती ठाउँमा पनि मैले एउटा कर्डियल रिलेसनसिप राखेर काम गरेको। पद सानो ठुलो केही हुँदैन, विचार आफ्नो कर्मचारी भएपछि विचार आफ्नो राम्रो लिएर हिँड्नुपर्छ, सेवाको भावना लिएर हिँड्नुपर्छ। अनि आफ्नो जति पनि वर्क्स डिपार्टमेन्ट हुने अनि तपाईँहरूले कतिवटा कार्यक्रम गर्न सक्नेहरूले धेरै धेरै कुरामा तपाईँहरूले सानसानो योजनाहरू ल्याउन सक्नुपर्छ। कतिवटा 3 इयर्सको, 4 इयर्सको, 5 इयर्सको योजनाहरू त्यसरी बनाएर ल्यायो भने गाउँठाउँमा धेरैवटा विकासहरू हुनसक्छ, धेरै गरिबको सेवा हुनसक्छ। मलाई पास्ट एक्सपिरियन्सको कुरा ल्याउँदाखेरि मलाई खुसी लाग्छ, 19देखि 24सम्म बिचमा मैले झन्डै 300 भन्दा बेसीलाई नोकरी दिएँ। अनि ती व्यक्तिहरू जसलाई दिएँ मैले जम्मै गरिबको नानीहरूलाई मैले कोसिस गरिदिएको छु। मैले कसै कसैलाई पनि राजनीतिको रङबाट हेरिनँ, गरिबको स्तरबाट हेरेँ। ती व्यक्तिहरूले, ती फ्यामिलीजले हामीलाई गुण फर्कायो यो 24को चुनावमा। अनि मैले अर्को पनि हेरेँ कि जो जो नानीहरू अलिक बेसी पढेका छन् तिनीहरूलाई मैले सपोर्ट गरेर आज कतिजना इन्सपेक्टर भयो, कतिजना जेइसहरू भयो, खुसी लाग्छ, आउँछ उनीहरू। तपाईँले मलाई यसरी मेरो नोकरीहरू तपाईँको लिस्टमा लगाइदिएर मैले आज नोकरी पाएँ भनेर म जहिले पनि यसरी हेर्छु, क्यालेन्डरबाट हेर्छु, हाम्रो पिएस गोले साहबको नक्सा देखाउँछु। मलाई धन्यवाद होइन, पञ्चायतलाई धन्यवाद होइन, उहाँले जग्गा बनाइदिएको छ। आज सहुलियत पाएको, नोकरी पाएको त यी व्यक्तिले धेरै जग्गा दिएको छ र हामीले खेल्ने ठाउँ पाएर तपाईँले पाएको भनेर यो कुराहरू भन्छु। अनि यो 31मा 31 आएको पनि त्यसै होइन, यो जनताले गुण फर्काएको हामीलाई। धेरैजनाले कुरा गरे, आज बिगारे धेरैजना बिचराहरूलाई, कतिजनालाई के भनेर के भनेर बिगारे। अनि हाम्रो कतिवटा भोटहरू सायद बिग्रेर गए। मैले आफ्नो क्षेत्रमा यही भने, सिएम साहबले घोषणा गर्नुभएको छ, जुन क्षेत्रबाट सबभन्दा मेजोरिटीमा भोट ल्याउँछ उसलाई एउटा राम्रो पद दिन्छु भन्नुभएको थियो। मैले त्यही भने, जित हाम्रो अवश्य थियो। तुमिन लिङ्गीको यसपालि 32वटा क्षेत्रमा सबभन्दा 1 नम्बरमा नाम थियो। किनभने हाम्रो पार्टीको कार्यकर्ता हामीले सिन्सियरिटीले लिएर काम गरेको थियौँ र त्यो गुण फर्काउने उहाँलाई एकदम विचार थियो। तर के भयो, 11th आवरमा धेरै धेरै हुरिएर आएर त्यसरी धेरैजनालाई बिगार्ने उहाँहरू अलिक कोसिस त्यो गरेकोले गर्दा सायदै हाम्रो मार्जिन योभन्दा पनि बेसी आँकडामा हामी जित हुने थियो होला। र हामी आज 32मा 31वटा लिएर सरकार दौडिया बनेको छ। 19 देखि 24, 19 र 24को टिन्योरमा के भएको थियो तपाईँ सबैलाई जानकारी भएको कुरा हो। धेरैवटा बाधाहरू थिए। हाम्रो सिएम साहबले 5 वर्ष चलाउनलाई निकै कठिन परेको थियो। त्यसलामा हाम्रोमा त्यति एक्चुअली मेजोरिटी पनि थिएन र पनि उहाँको एउटा सिन्सियरिटी, उहाँको डेडिकेसन र उहाँको दिल्लीसँग तालमेल र ठुल्ठुलो अफिसर्सहरूसँग राम्रो तालमेल अनि केन्द्रसँग पनि राम्रो तालमेल भएकोले गर्दाखेरि सक्सेसफुली उहाँले धेरै धेरैवटा कामहरू गर्नुभयो।
Veda Cosmetic Distributor and Wholesaler, जहाँ सेलुन अनि पार्लरको निम्ति चाहिने कुनै पनि प्रकारको प्रडक्टहरू L'Oreal, Matrix, Raga, Strex, Lotus, VLCC, Natures, Sugar Pop, Iconic, Biosop, B1, Max Glow, यी सबै कस्मेटिक एसेसरिज सस्तो मूल्यमा पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् Veda Cosmetic Distributor and Wholesaler, shop number GA9, BBD Complex, ground floor, Malbazar, Jalpaiguri. Contact number 8372901497 अनि 9547690610।